सबै सरकारको नेतृत्व गर्न सक्ने पार्टीको हैसियतमा स्थापित गर्न सक्ने सक्षम नेतृत्व निर्माण गर्ने कुरामा सफलता हासिल गर्नेछ भन्ने कुरा म तपाईँका सामुन्ने राख्न चाहन्छु। र यसका लागि हामीलाई एकता र आवश्यक छ। म तपाईँलाई के भन्न चाहन्छु, यो स्वाभाविक रूपमा लोकतन्त्रमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता हो। तर त्योभन्दा बढी उन्नत संस्कार अनि अवस्था गर्नका लागि आवश्यक एकता र समझदारी हो। गणतन्त्र देशका बन्धुहरूले यो एकता र समझदारीको एउटा उच्चतम लोकतान्त्रिक नमुना प्रस्तुत गर्न सफल हुनुहुनेछ भन्ने विश्वास मैले राखेको छु। र म तपाईँलाई के भन्न चाहन्छु, हाम्रा लागि पद प्राप्तिको विषय प्राथमिकताको विषय बन्नु हुँदैन। मुलुकको भाग्य भविष्य निर्माणको जिम्मेवारी पार्टीको काँधमा कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा नै नेता कार्यकर्ताको साझा जिम्मेवारीको विषय बन्नुपर्दछ। र सबैको एउटै सङ्कल्प mission 84मा नेकपा राख्न चाहन्छु। यस अर्थमा यो मुलुकमा जनताको रोजाइको पहिलो party भएर पनि हामीले सरकारको नेतृत्व गर्न नसक्ने जुन परिस्थिति छ, यो परिस्थितिलाई अब हामीले बदल्नै पर्दछ। त्यसका लागि अब हामीले नेकपा एमालेलाई बलियो राजनीतिक शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। नेकपा एमाले जनताको रोजाइको पहिलो party रहँदा रहँदै पनि नेकपा एमाले एक्लै बहुमत हासिल गर्न सक्ने अवस्थामा पुगेको छैन। अब नेकपा एमालेलाई अरू कुनै शक्तिको सहारा बिना एक्लै जनताको बहुमत प्राप्त शक्तिको रूपमा स्थापित गर्नका लागि अब हामीले भूमिका खेल्नु पर्दछ। अब हामीले हाम्रो पार्टीलाई त्यो दिशातर्फ पुर्याउन सक्नुपर्दछ। र म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, अस्थिरतालाई चुनौती मौद्रिक व्यवस्था स्थापनाका 34 वर्षहरूमा 28 भन्दा बढी चलननीति हामीले पुर्याइसकेका छौँ। एउटा प्रधानमन्त्री औसतमा 1.25 वर्ष पनि काम गर्न सकेको छैन। राजनीतिक अस्थिरता नेपालको लोकतान्त्रिक आन्दोलनको सबभन्दा ठुलो चुनौती बनेको छ। अब त्यो चुनौतीलाई कसैले सामना गर्न सक्दछ भने त्यो नेकपा एमाले पार्टीले मात्रै सामना गर्न सक्दछ। त्यस अर्थमा नेकपा एमाले बलियो बन्नु आवश्यक छ भन्ने कुरालाई हामीले जनताका बीचमा पुर्याउनु हाम्रो जरुरी छ। नेकपा एमालेलाई कुरा हो भन्ने कुराको सम्पूर्णलाई तपाईँले सबैले राख्न चाहन्छु। पर्दछ। यो सङ्कटको कारण अरू केही होइन, यो गणतन्त्रिक सरकारको भ्रष्टाचारै राज्यको आर्थिक सङ्कट हो। त्यस अर्थमा यो मुलुकलाई आर्थिक सङ्कटबाट बाहिर निकाल्न सक्ने सामर्थ्य कुनै पार्टीमा छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। यतिखेर हामी चाड पर्वको नजिकमा छौँ, तर यो सरकार कालो बजारलाई प्रवर्धन गर्ने, मूल्य वृद्धिलाई प्रवर्धन गर्ने, चाडपर्वको मुखमा petroleum पदार्थको मूल्य अस्वाभाविक ढङ्गले वृद्धि गर्न चालु गरेपछि हाम्रै पार्टीले खबरदारी गर्नुपर्ने बाध्यता उत्पन्न भयो। जसलाई तत्सम प्रदान गर्ने क्षमता सरकारको हातमा बाँकी रहेको छ। समग्र क्षेत्रमा मुलुकको आर्थिक सङ्कटमा गएको सरकारले बाहिर निर्माण आर्थिक सङ्कटको अवस्थाबाट आर्थिक मन्दीबाट बाहिर निकाल्नका लागि नेकपा एमाले आवश्यक छ। यो संसारको आधारमा हामी अगाडि बढ्न सक्छौँ। अन्त्यमा फेरि समितिको प्रथम अधिवेशन स्वाभाविक रूपमा पार्टीको महासचिवज्यू, मञ्चासीन आदरणीय सबै छोरीहरू काकामाहरू, प्रदेशको निम्तो स्वीकार गरेर आगमन सबै अतिथिहरू, प्रदेश समितिका सदस्यहरू, पार्टीका प्रमुखहरू र यो कार्यक्रमलाई स्वीकार गरेर यो पहिलो दिनको सत्र
कार्यक्रमको
धेरै राखिसक्नु भएको छ। यो कार्यक्रमको अन्तमा म यही कुरा राख्छु। पार्टी सक्रिय अध्यक्ष आज आउनुभयो, अन्तिम व्यवस्था पनि हामीले चर्चा गऱ्यौँ।